सम्पूर्ण दर्शकवृन्दहरूमा दर्शन नमस्ते। म सुबास ओलीको तर्फबाट 2075 सालको पावन अवसरमा, विजयादशमीको पावन अवसर यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हामी अहिले फिजिकार्टबाट दसैँ सेलिब्रेट गर्ने भनेर हामी जाबाइल पार्कमा आएका छौँ दुबईमा। यहाँ देख्न हुनुहुन्छ, यहाँ रमाइलो भइरहेछ। उता मेट्रो स्टेसन छ भने हाम्रो सरहरू आउँदै हुनुहुन्छ। हामीहरू आज भव्य र सभ्य रूपमा एकदमै रमाइलो गर्ने सोचाइ गरिरहेछौँ र पक्कै पनि हाम्रो कार्यक्रम सफल हुन्छ होला। यहाँले सुनेर साथ दिनुहोला र हेर्नुहोला। तपाईँ पनि दुबईमा हुनुहुन्छ भने जाबाइल पार्कमा आएर इन्जोयमेन्ट गर्नुहोला। यो दुबई गेट भन्छ, यो दुबईमा सबैभन्दा अग्लो गेट हो। यहाँहरू एकदमै यहाँबाट हामीले धेरै मनोरञ्जन लिन सक्छौँ। यहाँ आएर यहाँ खेल खेल्ने ठाउँहरू पनि छ। एकदमै शान्त र सौन्दर्य वातावरण भएको एकदमै राम्रो होइन। तपाईँ आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ, आफ्नो छुट्टीको दिनलाई सदुपयोग गर्न सक्नुहुन्छ। म अहिले केही दृश्यहरू देखाउँदैछु तपाईँहरूलाई। यहाँ छ।
आयो फेरि दसैँ आयो,
हामी अहिले यहाँ दुबईको जाबल अली पार्कमा आइरहेका छौँ र यो दुबई गेट भन्छ यसलाई। यो पुरै पार्कको दृश्यहरू छ। यहाँ निकै शानदार र सौन्दर्य वातावरण भइरहेको रहेछ र यहाँबाट धेरै महत्त्वपूर्ण लिन सकिन्छ होइन। यहाँ हाम्रो सरहरू उपस्थित हुनुहुन्छ खानाको लागि घरबाटै पकाएर निकै तयारी गरिरहेको छ।
हेलो, नमस्कार नमस्कार, ह्याप्पी Vijayadashami.
हेलो, कस्तो फिलिङ भइरहेछ? Okay,
Fantastic. We are going to rocking.
एकदम Okay Rajan sir. हाम्रो फिजिकार्टबाट आयोजना गरेको दसैँ विशेष कार्यक्रममा उपस्थित हुनको लागि धेरै टाढा टाढाबाट सम्पूर्ण मान्छेहरू आइरहनु भएको छ। अहिले भर्खरै आएको सर आउनु एकदमै एनर्जेटिक, डेडिकेटेड छ। हाम्रो सर आरके सर आउँदै हुनुहुन्छ, उहाँले केही व्यस्त देखिनुहुन्छ, फोनमा पनि गरिराख्नु भएको छ, सायद इन्भाइटिङ होला।
कमल सर, यो उ छ नि, यहाँ कन्सर्ट भइरहेको छ नि, हो त कन्सर्टमा यसो।
यो पनि जाबल पार्कको एउटा दृश्य हो। यहाँ बच्चाहरूलाई एकदमै र ठुलो मान्छेहरूले पनि मनोरञ्जन लिन सकिन्छ। यहाँबाट हामीले धेरै मनोरञ्जन लिन सक्छौँ र यहाँ धेरै राम्रो राम्रो दृश्यहरू रहेछ। मलाई यहाँ आउँदा जस्तो सोचेको थिएँ त्योभन्दा एकदमै देख्न पाएँ। यहाँ जुन आउनुहुन्छ नयाँ मान्छेहरूको लागि इन्ट्री फी 5 दिराम लाग्दो रहेछ र जो नुन कार्डबाट हामीले काट्न पनि सक्छौँ र अरू एउटा गेट छ, त्यहाँबाट हामीले क्यास लगेर टिकट लगेर पनि हामी त्यहाँ भित्र प्रवेश गर्न पाउँछौँ। र यहाँ आउँदा निकै रमाइलो रहेछ र सम्पूर्णलाई पनि दसैँको शुभकामना भन्न चाहन्छु। र हाम्रो जुन प्लान छ जसरी मनाउने र हाम्रो टिमहरूलाई कसरी अगाडि बढाउने र हाम्रो जुन ड्रिम अनुसार हामीहरू यहाँ आइरहेका छौँ, उसको लागि हामी एकदमै अग्रसर भएर लागि परिरहेका छौँ र पक्कै पनि हामी एक दिन सफल हुनेछौँ भन्ने पूर्ण आशा राखेको छु। यसै क्रममा म ह्याप्पिनेस मार्केटहरूतिर आएँ। यहाँ मार्केटहरू हुँदो रहेछ र यहाँ खेलाउनको लागि बच्चाहरूको लागि खेलाउनको लागि ठुलो मान्छेलाई खेलाउनको लागि पनि रहेछ। यहाँ साइकलहरू ऊहरू रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ धेरै देशका मान्छेहरू यहाँ आउनुभएको छ, छुट्टीलाई सदुपयोग गर्नुभएको छ र यहाँ मनोरञ्जन।
लिएर होइन, कसैले लिनुभएको छ, कसैले लिनुहुन्छ। यतातिर पकाएर खाने मान्छेहरू छ। र ल 2065 सालको विजयादशमी सभ्य र भव्य रूपले मनाउने हेतुले फिजिकार्टबाट हामीहरू यहाँ सेलिब्रेट गर्दैछौँ र त्यसको लागि उपस्थित भइसकेका छौँ र उपस्थित हुने क्रम जारी छ। हाम्रो अर्को राजु सर आइसक्नु भएको छ, ह्याप्पी श्याम उहाँ सर पनि आइसक्नु भएको छ, यता हाम्रो देवराज सर हुनुहुन्छ र यहाँ सम्पूर्ण नेपालीहरू उपस्थित भएर विजयादशमीलाई दशमी मनाउँदै हुनुहुन्छ राम्रोसँग। यतातिर र डान्स गरिराख्नु भएको छ भनेपछि आज धेरैजसो नेपालीहरू नै है यो पार्कमा। ल अनि सर भव्य र सभ्य रूपमा रेडी हो?
सर नमस्कार सबैजनालाई चाहिँ हामी चाहिँ अब यहाँनिर जाबेल पार्कमा होइन, एक नम्बर एक्जिटको यो साइडमा बसिरहेको छौँ।
नमस्कार नमस्कार। हजुर
अब एकदमै रमाइलो माहौल छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो राजु सरले पनि हालिराख्नु भएको छ, चक्र सर यहाँ हुनुहुन्छ, हाम्रो दिपक सर यहाँ हुनुहुन्छ, हाम्रो चेलीबेटीहरू त्यहाँनिर छ होइन।
हजुर सर, हजुर एकदमै। यो के हो सर यो ट्रली माथिको?
यो ट्रलीको चाहिँ हाम्रो सर यो चाहिँ भोजन हो सर, भोजन, यो भोजन हो।
ए
यो तपाईँको हेर्नुहोस्, पानी, तपाईँको चिकन, तपाईँको यो चाहिँ न्यापकिनहरू छ, ड्रिङ्क्सहरू पनि छ,
हजुर, ए अनि सब कार्यक्रम टिका सिका पनि यतै लाउने हो सर?
एकदम एकदम सब भइरहेको छ।
ए एकदमै।
एरेन्जमेन्ट छ। कसैले लगाइसकेन, कसैले लाउन बाँकी छ।
खास यो कसले आयोजना गर्यो सर?
यो हाम्रो फिजिकार्ट.कमको हाम्रो चक्र सरको हाम्रो टिम च्याम्पियनले चाहिँ यो चाहिँ आयोजना गरेको होइन।
हजुर सर।
हाम्रो पनि भने
नमस्कार नमस्कार। हाम्रो भर्खरै रिता म्याडम आउनुभयो होइन, यहाँ भव्य भव्यले यसै गरी आउँदै हुनुहुन्छ मिस है। नमस्कार, ह्याप्पी सेम टु you. यतातिर रेकर्डहरू भइरहेको छ। हजुर, हाम्रो दसैँको टिका कार्यक्रम अब सुरु हुन गइरहेको छ र हाम्रा फिजिकार्टका अग्रज गुरु राकेश आरके सरबाट अब टिका ग्रहण गर्नलाई हामीहरू सबैजना प्रतीक्षामा बसिरहेका छौँ। ल ल ल ल अब टिका कार्यक्रम सुरु भइरहेको छ।
लाइभ किन भनेको?
होइन होइन, रेकर्ड हो।
हाम्रो टिका कार्यक्रम अब सुरु हुन गइरहेको छ र टिका लगाउँदै हुनुहुन्छ। अब टिका लगाउने क्रम जारी भइरहेको छ। हाम्रो आरके सरबाट आरके सरले टिका लगाइरहनु भएको छ भनेपछि टिका थाप्ने क्रम जारी रहिरहेको छ। क्रमशःसँग टिका थाप्ने क्रम जारी रहेको छ। अहिले टिका थाप्दै हुनुहुन्छ हाम्रो एकदमै लिडरहरू होइन, जुझारु लिडरहरू आउँदै हुनुहुन्छ क्रमशःसँग। यो प्रतिक्रिया चलिरहेको छ। यसपछि लगत्तै हाम्रो खेल सुरु हुन्छ अनि भोजन कार्यक्रम पनि अब सुरु हुन्छ। शुभकामना आदान प्रदान कार्यक्रम पनि सुरु हुन गइरहेको छ। हुन्छ, त्यसपछि हामीहरू खेल खेलिसकेपछि जो जो पुरस्कृत हुनुहुन्छ, आफ्नो स्थान ल्याउनुहुन्छ, उहाँहरूलाई पुरस्कार वितरण कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छु। हाम्रो टिका कार्यक्रम लगभग अब अन्त्य अन्त्य चरणतिर आइसकेको छ। हाम्रो फिजिकार्टको आरके सरको टिका कार्यक्रम सकिसकेपछि अब देव सरले आफ्नो पारिवारिक टिका लगाउँदै हुनुहुन्छ आफ्नो फ्यामिलीलाई। त्यसपछि त्यसै गरी रामकृष्ण सरले आफ्नो परिवारसँग टिका, दसैँको टिका आदान प्रदान गर्नुहुन्छ भनेपछि यहाँनिर झलक दिएको छ। त्यसपछि हामी थोरै धेरै समयपछि हामी छोटो समयमा भेट, छोटो समयमा पनि भेट भएको हाम्रो रामहरि सापकोटा सरसँगको भेट। अनि त्यसै गरी यहाँ तपाईहरूले झलकहरू देख्न हुनुहुन्छ। यो टिका ग्रहण गरिसकेपछि खानपिन कार्यक्रम चलिरहेको छ। यहाँ तपाईँहरूले यहाँ देख्नुहुन्छ खानपिन कार्यक्रम। यसै गरी खानपिन कार्यक्रम सकिसकेपछि हामी पूर्ण हाम्रो टोली खेलकुदतिर प्रस्थान गर्दैछ। खेलकुदमा विभिन्न खेलकुदहरू, ज्ञानवर्धक खेलकुदहरू सम्पन्न भयो र सम्पन्न भइसकेपछि पुरस्कार वितरण पनि यहीँ भयो।